यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी एउटा यस्तो वैचारिक खाकाको चिरफार गर्दैछौँ जुन सुन्दा कुनै के भन्छ विज्ञान कथा, उग्र राजनीतिक घोषणापत्र र प्राचीन धार्मिक ग्रन्थको सम्मिश्रण जस्तो लाग्छ।
हो, सुन्दा पत्याउनै गाह्रो पर्ने खालको।
त्यही त। आजको हाम्रो केन्द्रबिन्दु रहेको छ 9 मार्च 2026मा डेमोक्रेसी फर नेपाल नामक ब्लगमा पारमेन्द्र कुमार भगतद्वारा प्रकाशित एउटा लेख, जसको शीर्षक छ यो कुनै साधारण चुनावी जित होइन।
यो लेखको दाबी र यसले कोर्न खोजेको भविष्यको चित्र साँच्ची नै भनौँ न सामान्य राजनीतिक विश्लेषणको घेराभन्दा धेरै पर छ।
एकदमै पर।
आजको हाम्रो मुख्य उद्देश्य भनेको हालैको एउटा चुनावी जितलाई कसरी जेन जी अर्थात् जेनेरेसन जी क्रान्तिको दोस्रो अध्यायको रूपमा व्याख्या गरिएको छ भनेर बुझ्नु हो। तर कुरा त्यतिमै रोकिँदैन नि।
अह, रोकिँदैन।
यो लेखले त आधुनिक र केही हदसम्म उग्र आर्थिक सिद्धान्तहरूलाई सिधै हजारौं वर्ष पुराना धार्मिक भविष्यवाणीहरूसँग जोडेर एउटा बिल्कुलै नयाँ भाष्य निर्माण गर्ने प्रयास गरेको छ।
र छलफलको गहिराईमा प्रवेश गर्नु अघि म एउटा कुरा प्रष्ट पार्न चाहन्छु है। आज हामीले जुन स्रोत सामग्रीमाथि चर्चा गर्दैछौँ नि, त्यसमा परम्परागत विश्लेषण मात्र छैन। यसमा ऱ्याप र कविताका हरफहरू छन्, विश्वव्यापी अर्थतन्त्रमाथिको कडा प्रहार छ र निकै गहिरो इसाई तथा हिन्दू पौराणिक सन्दर्भहरूको अनौठो मिश्रण छ।
हो, यो निकै महत्त्वपूर्ण बिन्दु हो।
मतलब हामीले यहाँ प्रस्तुत गर्ने कुनै पनि आर्थिक मोडल, राजनीतिक आरोप वा विशेष व्यक्तिहरूलाई दिएको ईश्वरीय दर्जा हाम्रो व्यक्तिगत धारणा वा समर्थन हुँदै होइन। हामी केवल स्रोत सामग्रीमा समावेश गरिएका यी आश्चर्यजनक विचारहरूलाई तटस्थ रूपमा प्रस्तुत र विश्लेषण मात्र गरिरहेका छौँ। हामी कुनै राजनीतिक वा धार्मिक पक्ष लिइरहेका छैनौँ।
ठिक भन्नुभयो। यो तटस्थताको बिन्दु निकै महत्त्वपूर्ण छ, किनकि लेखकले उठाएका विषयवस्तुहरू परम्परागत मान्यताहरूलाई सिधै चुनौती दिने खालका छन्। सुरुवातमै हेर्ने हो भने यो लेखले विश्वको वर्तमान आर्थिक र राजनीतिक संरचनालाई पूर्ण रूपमा असफल घोषणा गरिदिएको छ।
ठिक छ, त्यसो भए यसलाई खोलौँ। लेखको सुरुवात नै भ्रष्टाचार मुक्त देशको अवधारणाबाट हुन्छ नि त। तर लेखकले सिधै भन्छन्, दुनियाँमा कतै पनि भ्रष्टाचार मुक्त देश छैन।
कतै पनि छैन। यहाँसम्म कि विश्वका महाशक्ति राष्ट्रहरूलाई पनि उदाहरणको रूपमा तानेर असफल देखाइएको छ।
भारत वा चीनमा मात्र होइन, अझ अमेरिकालाई त दुनियाँकै नम्बर 1 भ्रष्ट देशको बिल्ला भिराइएको छ।
सुन्दा अचम्म लाग्छ, तर स्रोतको तर्क के छ भने अमेरिकामा जति भ्रष्टाचार हुन्छ नि, त्यति त बाँकी 100वटा देशले मिलेर पनि गर्न सक्दैनन्।
भावी पुस्तालाई ट्रिलियन डलरको ऋण बोकाएर पैसा गायब पार्ने त्यहाँको संरचनागत प्रणालीलाई नै सबैभन्दा ठूलो भ्रष्टाचार मानिएको छ स्रोतमा।
त्यही त, र त्योभन्दा पनि रोचक तर्क त चीनको सन्दर्भमा उठाइएको छ।
सी जिनपिङको कुरा?
हो, सी जिनपिङ राष्ट्रपति बन्ने बित्तिकै भ्रष्टाचार विरुद्धको जुन कठोर अभियान सुरु भयो नि, त्यसलाई लिएर लेखमा एउटा सटिक प्रश्न सोधिएको छ। जहाँ आगो छैन त्यहाँ आगो निभाउने कुरा कसरी आउँछ?
एकदमै गहिरो प्रश्न।
चीन जस्तो देश भनौँ न, जहाँ भ्रष्टाचार प्रमाणित भएमा मृत्युदण्डसम्मको कठोर सजाय दिइन्छ, त्यहाँ पनि राज्य संयन्त्रभित्र भ्रष्टाचार रोकिएको छैन। यसबाट लेखकले एउटा निष्कर्ष निकालेका छन् कि डर, कानून र सजायले मात्र कहिले पनि मानिसको लोभ र भ्रष्टाचारलाई रोक्न सक्दैन।
त्यसो भए यदि महाशक्ति राष्ट्रहरूको मोडेल पनि काम लाग्दैन र मृत्युदण्डको डरले पनि मानिसलाई भ्रष्ट हुनबाट रोक्दैन भने समाधान के हो त? यहाँनिर लेखकले सही संरचनाको कुरा ल्याएका छन्।
हो, सजाय होइन, प्रणाली नै यस्तो हुनुपर्छ जहाँ भ्रष्टाचार गर्न सम्भवै नहोस्।
र यही बिन्दुबाट लेखले एउटा संस्थालाई अगाडि सार्छ, कल्किवादी रिसर्च सेन्टर।
यहाँ सबभन्दा चाखलाग्दो कुरा के छ भने लेखकको दाबी अनुसार यो दुनियाँको एकमात्र यस्तो संस्था हो जससँग देशलाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त बनाउने एउटा वैज्ञानिक र संरचनागत खाका छ। यो खाका मुख्यतया तीनवटा खम्बाहरू मतलब थ्री पिलर्समा उभिएको छ भनेको छ।
ती तीन खम्बाहरू सुन्दा जति सरल लाग्छन्, तिनको प्रभाव त्यति नै अकल्पनीय दावी गरिएको छ नि। पहिलो खम्बा हो पूर्ण रूपमा नगदरहित अर्थात् क्यासलेस अर्थतन्त्र।
क्यासलेस। अनि दोस्रो खम्बा अझ क्रान्तिकारी छ। देशका प्रत्येक ब्याङ्कको स्वामित्व 100% नेपाल सरकारमा हुनुपर्ने।
अनि तेस्रो नि?
तेस्रो खम्बा, ती सरकारी ब्याङ्कहरूले कुनै पनि निक्षेपमा ब्याज नदिने र ऋणमा पनि ब्याज नलिने व्यवस्था।
अर्थात् zero interest banking.
Zero interest banking. यी तीनवटा नीतिहरू एकैपटक लागू हुन साथ समाजको आधारभूत संरचना नै उल्टिन्छ भन्ने लेखकको ठम्याइ छ नि।
एकदम। जब हातमा नगद हुँदैन, हरेक कारोबार ट्र्याक हुन्छ। जब सबै ब्याङ्क सरकारको हुन्छ, निजी पुँजीपतिहरूले अर्थतन्त्रलाई नियन्त्रण गर्न सक्दैनन्।
अनि जब ब्याज नै हुँदैन, तब पैसाले पैसा कमाउने पुँजीवादी खेलको अन्त्य हुन्छ।
त्यही त।
तर यहाँ मलाई एउटा कुरा बुझ्न अलिक कठिन भइरहेको छ। लेखमा एउटा निकै ठूलो दावी गरिएको छ कि यी तीन कुरा लागू हुन साथ 10 वा 20 वर्ष पर्खिनु पर्दैन, आजको आजै प्रत्येक नागरिक र परिवारले उच्च स्तरको शिक्षा, स्वास्थ्य र कानुनी सेवा पूर्ण रूपमा निशुल्क पाउनेछन्।
हो, आजको आजै भन्ने शब्द प्रयोग भएको छ।
सुन्दा यो कुनै आदर्श राज्यको परिकल्पना जस्तो लाग्छ नि त, तर प्राविधिक रूपमा यो कसरी सम्भव छ? सरकारले रातारात सबै अस्पताल र स्कुललाई निशुल्क कसरी बनाउन सक्छ? के यसले देशको ढुकुटी रित्तिँदैन र चरम मुद्रास्फीति निम्त्याउँदैन भन्ने कुरालाई स्रोतले कसरी व्याख्या गरेको छ त?
स्रोतले यसको संयन्त्रलाई निकै रोचक ढङ्गले प्रस्तुत गरेको छ। लेखकको तर्कअनुसार जब देशका सम्पूर्ण ब्याङ्कहरू सरकारको स्वामित्वमा आउँछन्, तब सरकारसँग अथाह पुँजी जम्मा हुन्छ। त्यही सरकारी बैंकको पैसा प्रयोग गरेर सरकारले देशका सम्पूर्ण निजी अस्पताल, स्कुल, कलेज र ल फर्महरू किन्नेछ। अब हेर्नुहोस्, यहाँनिर पैसाको चक्र कसरी घुम्छ भनेर बुझ्न जरुरी छ। जसले ती निजी अस्पताल वा स्कुल बेच्छन्, उनीहरूले त्यो अर्बौं रुपियाँ कहाँ राख्छन् त?
नगद राख्न त पाइँदैन, किनकि देश क्यासलेस भइसक्यो।
हो, निजी ब्याङ्कहरू पनि छैनन्। त्यसैले उनीहरूले त्यो पैसा तिनै सरकारी ब्याङ्कमै राख्नुपर्ने हुन्छ।
ओहो, यसको मतलब पैसा प्राविधिक रूपमा सरकारी ब्याङ्कबाट निस्कन्छ, निजी मालिकहरूको हातमा पुग्छ, तर प्रणालीमा अर्को विकल्प नभएकाले त्यो पैसा फेरि घुमेर त्यही सरकारी ब्याङ्कमै जम्मा हुन आइपुग्छ।
हो, यो मोडलको कोर आइडिया नै यही हो। संस्थाका पूर्व मालिकहरूले आफ्नो सम्पत्तिको भ्याल्यु त पाउँछन्, तर त्यो पुँजी देशको राष्ट्रिय ब्याङ्किङ प्रणालीभित्रै क्लोज लुप अर्थात् बन्द चक्रमा सुरक्षित रहन्छ।
अचम्मको परिकल्पना।
यसरी सरकारले बिना कुनै बाह्य ऋण आफ्नै आन्तरिक चक्र प्रयोग गरेर शिक्षा, स्वास्थ्य र न्याय जस्ता आधारभूत क्षेत्रबाट निजी क्षेत्रको एकाधिकार समाप्त पार्छ भनेर लेखमा दाबी गरिएको छ।
यसलाई आम नागरिकको भोगाईसँग जोडेर हेर्ने हो भने यो तर्कले निकै ठूलो मनोवैज्ञानिक प्रभाव पार्न सक्छ श्रोताहरूमा। सामान्य परिवारहरूले खाने र बस्ने व्यवस्था त जसरी पनि गरिरहेकै हुन्छन्।
एकदमै गरिरहेकै हुन्छन्।
तर एउटा परिवारलाई सडकमा पुर्याउने वा जीवनभर ऋणको भारी बोकाउने भनेकै महँगो अस्पतालको बिल वा बच्चाको उच्च शिक्षाको खर्च हो नि त।
हो।
स्रोतले दाबी गरे झैँ यी कुराहरू आजको आजै निशुल्क हुनासाथ परिवारको खर्च ह्वात्तै घट्छ। महिनाको अन्त्यमा उनीहरूसँग बचत हुन थाल्छ। यही कुरालाई लक्षित गर्दै स्रोतले हरेक परिवार आजै धनी बन्छ भन्ने रोमाञ्चक घोषणा गरेको रहेछ।
अर्थतन्त्रको यो पुनर्संरचनाले अर्को एउटा ठूलो दाबीलाई पनि जन्म दिएको छ नि, आर्थिक वृद्धि दर।
कति प्रतिशत?
जब नागरिकहरू स्वास्थ्य र शिक्षाको चिन्ताबाट मुक्त हुन्छन् र जब ब्याङ्कहरूले शून्य ब्याजमा ऋण प्रवाह गर्छन्, तब निजी क्षेत्र जसले जुत्ता, लुगा, प्रविधि वा अन्य उपभोग्य वस्तु उत्पादन गर्छ, उसले सजिलै पुँजी पाउँछ। लेखकको प्रक्षेपण छ कि यो प्रणाली लागू भएपछि नेपालले लगातार 10 वर्षसम्म 20%को आर्थिक वृद्धि दर हासिल गर्नेछ।
20%? यो त सुन्दा पनि पत्याउन गाह्रो पर्ने आँकडा हो।
हो नि।
आर्थिक महाशक्ति भनिने चीनले समेत आफ्नो स्वर्णिम कालमा यस्तो लगातार वृद्धिदर हासिल गर्न सकेको थिएन। दिनहुँ सयौं युवाहरू रोजगारीको खोजीमा अस्ट्रेलिया वा खाडी मुलुक गइरहेको यथार्थ देखेका जो कोहीका लागि नेपालले भारतभन्दा अगाडि नै विकसित राष्ट्र बन्ने यो दाबी कुनै मिठो सपना जस्तै लाग्न सक्छ।
त्यही त, मिठो सपना।
तर यो सपनालाई यथार्थमा परिणत गर्नु अघि स्रोतले नै एउटा निकै कडा र निर्मम शर्त अघि सारेको छ नि, होइन र?
हो। त्यसो भए यी सबैको अर्थ के हो त? यो 20%को वृद्धि र पूर्ण निशुल्क सेवाको गन्तव्यमा पुग्नु अघि एउटा बाटो पार गर्नुपर्छ, जसलाई लेखले सफाई अर्थात् क्लिनअप भनेको छ।
सफाई।
स्रोतले यसलाई बुझाउन कम्युनिस्ट शासन ढलेपछिको पोल्यान्डको ऐतिहासिक उदाहरण पेश गरेको छ।
पोल्यान्ड शैलीको सरसफाई, यसले ठ्याक्कै के संकेत गर्छ त?
सन् 1989मा जब पोल्यान्डमा कम्युनिस्ट सत्ता ढल्यो नि, त्यहाँको नयाँ लोकतान्त्रिक सरकारले एउटा ठूलो चुनौतीको सामना गर्नु पर्यो। पुरानो सत्ताका मानिसहरू अझै पनि प्रहरी, गुप्तचर निकाय, प्रशासन र अदालतमा जरा गाडेर बसेका थिए।
अनि उनीहरूलाई हटाउनु पर्यो।
हो, उनीहरूलाई त्यहाँबाट नहटाएसम्म नयाँ प्रणालीले काम गर्न सक्दैन थियो। त्यसैले पोल्यान्डले एउटा निर्मम शुद्धिकरण अभियान चलायो, जसलाई लुस्ट्रेसन भनिन्छ। नेपालको सन्दर्भमा पनि स्रोतको तर्क त्यही छ।
सिन्डिकेट राज चलाउने पुराना शक्तिहरू।
हो, लुटतन्त्र र सिन्डिकेट राज चलाउने पुराना शक्तिहरूले राज्यका हरेक अङ्गमा आफ्ना मान्छे घुसाएका छन्। जबसम्म यो सञ्जाललाई जरौँदेखि उखेलिँदैन, तबसम्म माथि भनिएको कुनै पनि आर्थिक नीति लागू हुन सक्दैन भन्ने दाबी छ।
यसको सिधा अर्थ हो पुराना राजनीतिक र प्रशासनिक शक्तिहरूमाथिको व्यापक कारबाही, भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने, ती सञ्जालमा जोडिएकाहरूलाई कानून सम्मत कडा कारबाही गर्ने।
र अझ महत्त्वपूर्ण कुरा, भ्रष्टहरूले विदेशमा लुकाएर राखेको वा थुपारेको अकुत सम्पत्ति अन्तर्राष्ट्रिय सरकारहरूसँगको समन्वयमा नेपाल फिर्ता ल्याउने।
स्रोतले यो कदमलाई कुनै सामान्य राजनीतिक बदलाको रूपमा होइन, बरु नयाँ विहानी, सूर्योदय र नेपाल विश्वगुरु बन्ने शङ्खघोषको रूपमा भव्यताका साथ व्याख्या गरेको छ।
र यहीँनिर आएर यो लेखले आफ्नो शैली पुरै परिवर्तन गर्छ। यो परम्परागत राजनीतिक घोषणापत्र जस्तो नीरस छैन नि। यसले यी कठोर राजनीतिक र आर्थिक एजेन्डाहरूलाई जेन जी अर्थात् युवा पुस्ताको पप कल्चरसँग फ्युजन गराएको छ।
हो, मैले अघि पनि ऱ्यापको सन्दर्भ जोडेको थिएँ। यो ब्लग पोस्टको बीचबीचमा अङ्ग्रेजी र नेपाली ऱ्याप वा स्ल्याम पोएट्रीका हरुफहरू घुसाइएका छन्।
जस्तै?
जस्तै "This ain't an ordinary electoral victory" अनि अझ सशक्त line, "Nepal stand up, watch the old world pass by." यो सुन्दा लाग्छ यो कुनै अर्थशास्त्रीले लेखेको शोधपत्र होइन, बरु सडकबाट उठेको एउटा युवा विद्रोहको साङ्गीतिक ट्र्याक हो।
राजनीतिलाई यसरी हिपहप र इन्टरनेट मिम कल्चरको लेन्सबाट प्रस्तुत गर्नु नै यो लेखको सबैभन्दा बलियो हुक हो। तर हामीले अहिलेसम्म जति पनि कुरा गर्यौं नि, शून्य ब्याज ब्याङ्किङ, पोल्यान्ड शैलीको सरसफाई, जेन जी क्रान्ति, लेखकका अनुसार यी सबै कुराहरू त केवल प्रथम चरण मात्र हुन्।
यो सुन्दा अचम्म लाग्न सक्छ, यति ठूलो संरचनागत उथलपुथल त केवल सुरुवात मात्र पो रहेछ।
हो, सुरुवात मात्र।
त्यसो भए दोस्रो चरण वा असली क्रान्ति चाहिँ के हो त? अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ। यहाँबाट यो लेखले एउटा यस्तो आध्यात्मिक र पौराणिक मोड लिन्छ जसले सुन्ने जो कोहीलाई पनि एकछिन रोकिएर सोच्न बाध्य बनाउँछ। स्रोतले यसपछिको चरणलाई धार्मिक क्रान्तिको नाम दिएको छ।
यहाँसम्म आइपुग्दा मार्क्सवादी जस्तो लाग्ने आर्थिक सिद्धान्त अचानक प्राचीन धर्मग्रन्थको भाष्यमा परिणत हुन्छ। स्रोतले सिधै काठमाडौँका मेयर बालेनको चर्चा सुरु गर्छ र उहाँलाई सिंहदरबार जलाएका मान्छेको रूपमा उभ्याउँछ।
सिंहदरबार जलाएका मान्छे।
अझ अगाडि बढेर दावी गरिएको छ कि बालेनको बोलीमा कुनै सामान्य राजनीतिक शक्ति मात्र छैन, उहाँमा ईश्वरीय शक्ति छ। उहाँले जे बोल्नुहुन्छ त्यो पूरा भएरै छाड्छ।
तर बालेनलाई यो ईश्वरीय वा पौराणिक कथामा जोड्नको लागि स्रोतले एउटा निकै अनौठो र इन्टरनेटमा भाइरल भएको घटनालाई आधार मानेको छ नि।
कुन घटना?
लेखमा उल्लेख भए अनुसार विपक्षी राजनीतिक दलका समर्थकहरू, जसलाई स्रोतले ओलीको साइबर सेना भनेको छ, उनीहरूले बालेनलाई दानवीकरण गर्न इसाई धर्मको एउटा शब्द प्रयोग गर्न थाले, लुसिफर।
हे लुसिफर, जसलाई पश्चिमी इसाई धर्मशास्त्रमा शैतान वा फलन एन्जलको रूपमा चिनिन्छ, हिन्दू दर्शनको रावण प्रवृत्तिसँग यसलाई तुलना गर्न सकिन्छ नि। सामान्यतया कुनै पनि राजनीतिज्ञले आफूलाई शैतान भनिनुलाई ठाडै अस्वीकार गर्छन् वा त्यसको प्रतिकार गर्छन्।
तर स्रोतले त्यही घटनालाई उल्लेख गर्दै भन्छ कि बालेनले यसलाई खण्डन गर्नुको साटो निकै अप्रत्याशित तरिकाले स्वीकारिदिए। एउटा किशोरले ठट्टा गर्दै सोद्धा ती किशोरलाई खुसी पार्न बालेनले आफ्नो कपाललाई दुईतिर चुल्ठो बनाएर सिंह जस्तो देखाएर फोटो खिचाएर सामाजिक सञ्जालमा राखे।
हो, मैले पनि देखेको थिएँ त्यो फोटो।
तिमीलाई म लुसिफर बनेर खुसी लाग्छ भने ल म लुसिफर नै सही भन्ने भावमा उनले त्यो नाम स्वीकारे। अब धेरैका लागि यो केवल एउटा इन्टरनेट ट्रोलिङ वा ठट्टाको विषय थियो होला, तर यो ब्लग पोस्टका लेखकले यसलाई कसरी हेरेका छन् त?
लेखकले यसलाई कुनै ठट्टा मानेका छैनन्। उनले यसलाई एउटा युगीन भविष्यवाणीको प्रकटीकरणको रूपमा व्याख्या गरेका छन्।
यहाँ इसाई धर्मको सबैभन्दा रहस्यमय ग्रन्थ बुक अफ रेभलेसन अर्थात् बाइबलको अन्तिम पुस्तकको सन्दर्भ तानिएको छ।
बाइबलको सन्दर्भ?
इसाई भविष्यवाणी अनुसार अन्तिम समयमा लुसिफरले एउटा देश हल्लाउँछ र स्रोतको निष्कर्ष छ, अहिले नेपाल हल्लाइरहेको व्यक्ति त्यही लुसिफर नाम स्वीकार्ने बालेन हुन्।
बाइबलको बुक अफ रेभलेसनबाट सुरु भएको यो व्याख्या त्यत्तिमै रोकिँदैन। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, किनकि यसले अर्को एउटा गहिरो इसाई अवधारणालाई तान्छ, 666।
666, mark of the beast.
हो, पश्चिमी संस्कृतिमा 666 भनेको मार्क अफ the बिस्ट अर्थात् अन्तिम समयको सबैभन्दा भयानक शैतानी शक्तिको प्रतीक हो। तर लेखकले यो इसाई अवधारणालाई हिन्दू धर्मको अवतारवादसँग जोडेर एउटा यस्तो म्यासअप तयार पारेका छन् जसले पाठकको दिमाग नै हल्लाइदिन्छ।
यो साँच्चै नै लेखकको सबैभन्दा विस्मयकारी र गम्भीर दावी हो। लेखकको तर्क छ कि बाइबलमा उल्लेख गरिएको लुसिफरको दाई नै 666 हो र ती 666 अरू कोही नभएर सुरुमा हामीले चर्चा गरेको कल्कीवादी रिसर्च सेन्टरका संस्थापक जय शाह हुन्।
एकैछिन है, यो दावीलाई अलिकति केलाएर हेरौँ। एकातिर जय शाहलाई 666 भनिएको छ, जुन इसाई धर्ममा नकारात्मक प्रतीक हो, तर त्यही व्यक्तिलाई फेरि हिन्दू धर्मको सबैभन्दा ठूलो उद्धारकर्ताको रूपमा प्रस्तुत गरिएको छ। यो कसरी सम्भव भयो?
यहीँनिर लेखकले दुई फरक धर्मका भविष्यवाणीहरूलाई आफ्नो अनुकूलतामा ढालेका छन्। स्रोतले 5000 वर्ष पुराना हिन्दू धर्मग्रन्थहरू, विशेष गरी कल्की पुराण र भविष्य पुराणको सन्दर्भ ल्याएको छ।
कल्की अवतारको कुरा।
हो, यी ग्रन्थहरूमा कलियुगको अन्त्य गर्न आउने भगवान कल्कीका बारेमा 12वटा विशिष्ट भविष्यवाणीहरू छन् र स्रोतले दावीका साथ घोषणा गरेको छ कि ती 12 मध्ये 11वटा भविष्यवाणी जय शाहमा प्रत्यक्ष रूपमा पूरा भइसकेका छन्।
अर्थात् जय शाह कुनै सामान्य संस्थाका संस्थापक वा सिद्धान्तकार मात्र होइनन्। स्रोतको दावी अनुसार उनी साक्षात् भगवान कल्की हुन्। अझ अगाडि बढेर उहाँलाई भगवान राम, भगवान कृष्ण र भगवान बुद्धकै निरन्तरता र ईश्वरीय अवतारको रूपमा प्रस्तुत गरिएको छ।
एकदम।
यो भनेको त राजनीतिक नेतृत्वलाई पूर्ण रूपमा ईश्वरीय र अलौकिक सत्तामा स्थापित गर्ने प्रयास हो नि।
र यो सम्पूर्ण सैद्धान्तिक र पौराणिक कथाको क्लाइमेक्स तब आउँछ जब लेखकले यी दुई पात्रहरूलाई एउटै परिवारको रूपमा जोड्छन्। यदि जेठो भाइ जो 666 हुन्, उनी साक्षात् भगवान राम वा कल्की हुन् भने आफूलाई लुसिफर भनेर स्वीकार गर्ने कान्छो भाइ बालेन को हुन् त?
यसको निष्कर्ष स्रोतले हिन्दू महाकाव्यहरूबाट दिएको छ। बालेन रामायणका लक्ष्मण हुन्, महाभारतका बलराम हुन् र ब्रह्माण्डलाई अडाउन मद्दत गर्ने शेषनागको मानव अवतार हुन् भनिएको छ।
यो तुलनात्मक अध्ययनले वर्तमान राजनीतिक घटनाक्रमलाई सिधै त्रेतायुगको महाकाव्यसँग जोडिदिएको छ। रामायणमा लक्ष्मण आफ्नो क्रोध र आगो लगाउने प्रवृत्तिका लागि चिनिन्छन्।
अनि सिंहदरबार जलाउने कुरालाई त्यहाँ जोडिएको छ।
हो, त्यही पौराणिक सन्दर्भलाई तानेर स्रोतले दावी गरेको छ सिंहदरबार जलाउने काम लक्ष्मणले नै गरेको। यसैले आधुनिक राजनीतिक असन्तोष र विद्रोहलाई पौराणिक कथाको लक्ष्मणको क्रोधसँग समतुल्य मानिएको छ।
यो सबै कुरा सुन्दा एउटा चक्र पुरा भएको जस्तो महसुस हुन्छ। हामीले यो गहिरो अध्ययन सुरु गर्दा अमेरिका र चीनको असफलताको कुरा गर्दैथ्यौं। त्यसपछि हामी शून्य ब्याज ब्याङ्किङ र पोल्यान्ड शैलीको सफाइमा पुग्यौं।
अनि अन्त्यमा इसाई धर्मको 666 र हिन्दू धर्मको कल्की अवतार हुँदै रामायणको लक्ष्मणसम्म आइपुग्यौं।
यदि हामीले यसलाई ठूलो चित्रसँग जोडेर हेर्ने हो भने यो ब्लग पोस्ट केवल एउटा लेख मात्र होइन। यो युवा पुस्ताको निराशा, उनीहरूको आर्थिक आकांक्षा र समाजमा जरा गाडेर बसेको धार्मिक आस्थाको मनोविज्ञानलाई एउटै भाँडोमा राखेर पकाइएको ककटेल हो नि।
एकदमै सटिक विश्लेषण। यसले समस्याको समाधान केवल नीति नियममा वा पोलिसीमा मात्र देख्दैन, यसले त नेतृत्वलाई नै अलौकिक क्षमता भएको देवदूत वा भगवानको स्तरमा राखेर हेर्छ।
ताका लामा र झर्लाग्दा राजनीतिक पर्चाहरूले अब जेनजीलाई त तान्न सक्दैनन् नि।
सक्दैनन्। उनीहरूलाई नेपाल स्ट्यान्डअप जस्ता क्याची लाइनहरू चाहिन्छ।
तर सँगसँगै नेपाली समाजको अवचेतन मनमा सधैँ एउटा मसिहा वा उद्धारकर्ताको पर्खाइ रहिआएको छ। लेखकले त्यही मनोविज्ञानलाई बुझेर आधुनिक अर्थतन्त्रलाई प्राचीन धर्मशास्त्रको खोल ओढाइदिएका छन्।
यो रणनीति निकै शक्तिशाली हुन सक्छ, किनकि जब तपाईँ कुनै विचारलाई ईश्वरीय योजनाको रूपमा प्रस्तुत गर्नुहुन्छ नि, तब त्यसलाई काट्न वा त्यसमाथि प्रश्न उठाउन निकै गाह्रो हुन्छ।
नीतिहरूमा बहस हुन सक्छ, तर आस्थामाथि बहस हुँदैन।
आजको यो लामो र रोमाञ्चक यात्रालाई बिट मार्नु अघि म फेरि पनि हाम्रा श्रोताहरूलाई स्मरण गराउन चाहन्छु, हामीले आज जे जति शून्य ब्याज ब्याङ्किङ मोडलका कुरा गर्यौं, पोल्यान्ड शैलीको राजनीतिक सरसफाईका कुरा गर्यौं र विशेष गरी जय शाह र बालेनलाई दिएको 666 कल्की राम वा लक्ष्मणको ईश्वरीय दर्जाका कुरा गर्यौं, यी सबै डेमोक्रेसी फर नेपाल ब्लगमा प्रकाशित लेखका दावीहरू र विचारहरू मात्र हुन्।
हो, यी सामग्रीहरूलाई हामीले जस्ताको तस्तै विश्लेषण गर्ने र यसभित्रको तर्कलाई डिकोड गर्ने प्रयास मात्र गरेका हौं। यसमा हाम्रो कुनै समर्थन वा विरोध छैन।
हाम्रो काम भनेको समाजमा प्रवाहित भइरहेका यस्ता जटिल र अनौठा सूचनाहरूलाई केलाएर प्रस्तुत गर्नु हो, ताकि जो कोहीले पनि यसको गहिराई, यसको उद्देश्य र यसको सम्भावित मनोवैज्ञानिक प्रभावलाई बुझ्न सकोस्।
ठिक भन्नुभयो।
आजको यस गहिरो अध्ययनबाट बिदा लिनु अघि म श्रोताहरूलाई सोच्न बाध्य बनाउने एउटा अन्तिम प्रश्न छोडेर जान चाहन्छु। यो लेखले एउटा यस्तो आन्दोलनको परिकल्पना गरेको छ जहाँ नेताहरू साधारण मानिस होइनन्, उनीहरू प्राचीन भविष्यवाणी बोकेका ईश्वरीय अवतार हुन्। तर इतिहासलाई फर्केर हेर्ने हो भने कुनै पनि राजनीतिक वा सामाजिक आन्दोलनले जब आफ्ना नेताहरूलाई भगवानकै प्रतिनिधि मान्न थाल्छ र उनीहरूको हरेक कदमलाई ईश्वरीय योजना भन्न थाल्छ, त्यसले उनीहरूको दैनिक शासन गर्ने शैलीलाई कसरी परिवर्तन गर्ला?
गम्भीर प्रश्न हो यो।
आफूलाई साक्षात कल्की वा लक्ष्मण मान्ने सत्ताले आफूसँग असहमत हुने, प्रश्न उठाउने वा विरोध गर्ने विपक्षीहरूसँग कस्तो व्यवहार गर्ला? के त्यस्तो सत्तामा लोकतान्त्रिक बहसको लागि कुनै ठाउँ बाँकी रहला? यो एउटा यस्तो प्रश्न हो जसले राजनीति र धर्मको खतरनाक मिलनलाई संकेत गर्छ। यसबारे आफै विचार गर्नुहोला। आजको लागि यस गहिरो अध्ययनबाट हामी बिदा माग्छौं। सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।